हाम्रो लाइफमा घटिरहेको चिजहरू थियो, तर यो चाहिँ हामीले अलिकति यो चिजलाई त्यति त्यो हिसाबले हेरेको रहन्छौँ भन्ने कुरा चाहिँ पक्कै पनि दिनेछ। एउटा मिठो कथा छ र यो कथाकै कारणले गर्दाखेरि म मालती मंगलेमा आबद्ध भएको हुँ। यसको टाइटल आफैमै एकदमै उत्कृष्ट छ र सबै हिसाबले एउटा फिल्म राम्रो बनाउने कोसिस गरेका छौँ।
मेरो लागि क्यारेक्टरको लागि मात्र होइन, एज अ एक्टर पनि मेरो लागि धेरै चेन्जेस यो मालतीले लिएर आएको छ मेरो रियल लाइफमा, रेगुलर लाइफमा र एज एन एक्टर पनि।
होइन, समस्या भएन। तर अब विशेष उपस्थिति अलिकति ढिलाइको कारणले क्षमा, धेरै कुरा बोलिनँ, दाइले बोल्नुभयो, सबै टिमले बोलिसक्नुभयो। अब तपाईँहरूको माया साथ सहयोगको अपेक्षा जहिले पनि गर्छु। Thank you so much.
र यो कथासँग जोडिँदै जाँदाखेरि अघि अन्तिममा पनि संवादमा टुङ्ग्याएँ, एउटा हरि पनि छ कथाभित्र र त्यो हरिको प्रभाव।
हाम्रो जीवन जस्तै, हाम्रो जीवनमा घट्ने घटनाहरू जस्तै उहाँहरूको जीवनमा पनि उकाली ओह्राली उतार चढाव आउँछ। समाजका दृष्टिकोणहरूले उहाँलाई हेर्ने नजर।
हामी नेपालगञ्जबाट डाइरेक्ट आएका हौँ, यसर्थ पनि अलिकति टायर्ड पनि देखिएका छौँ होला। विजय सरलाई चाहिँ सुख भएको छ, अलिक धेरै बोल्नुहुन्छ उहाँ चाहिँ। वर्षाजी हो।
हजुर, सर्वप्रथम अब फिल्मको बारेमा भन्नुपर्दाखेरि सबैजनाले भनिसक्नु भएको छ फिल्म कस्तो बनेको छ भनेर। म चाहिँ यहाँ सबैजनालाई thank you भन्न चाहन्छु। सबैजनाले एकदमै सपोर्ट गरिराख्नु भएको छ हाम्रो डे वानदेखि नै र अहिलेसम्म पनि, र फिल्म रिलिज हुँदाखेरिसम्म पनि हजुरहरूले साथ सहयोग गर्नुहुन्छ भन्ने आश राखेको छु। र सबैजनालाई यहीँबाट नै thank you so much. जतिजनाको अब सपोर्ट देखिएको छ उहाँहरूलाई पनि thank you, र नदेखेको सपोर्टलाई पनि thank you so much. मलाई थाहा छ तपाईँहरूले भित्रभित्रबाट गरिराख्नु भएको छ होला, हाम्रो आँखासम्म पुगिसकेको छैन, त्यसको लागि क्षमा चाहन्छु। अझ यहीँबाट म thank you भन्न चाहेँ। र हरेक इभेन्टमा, हरेक यो मालती मंगले सुरु भएदेखिको हरेक इभेन्टमा चाहिँ मैले दिनेश दाईलाई चाहिँ सधैँ सम्झिने गरेको छु क्या, त्यही भएर यहाँ दाईलाई पनि फेरि सम्झिन चाहेँ। र यो चलचित्र, यो पात्र चाहिँ मेरो लागि एकदमै स्पेसल रहेको छ। मेरो लागि क्यारेक्टरको लागि मात्र होइन, एज अ एक्टर पनि मेरो लागि धेरै चेन्जेस यो मालतीले लिएर आएको छ मेरो रियल लाइफमा, रेगुलर लाइफमा र एज एन एक्टर पनि। त्यति मात्र भन्न चाहेँ मालतीको बारेमा चाहिँ।
मालती मंगले वैशाख 25 गतेबाट नेपालभरिकै सिनेमाघरमा आउँदैछ। मालती मंगले मालती मंगलेको एउटा मिठो प्रेम कथा हो। हाम्रो जीवन जस्तै, हाम्रो जीवनमा घट्ने घटनाहरू जस्तै उहाँहरूको जीवनमा पनि उकाली ओह्राली उतार चढाव आउँछ। समाजका दृष्टिकोणहरूले उहाँलाई हेर्ने नजर, त्यसबीचको एउटा उतार चढाव, यो सबै चिज मालती मंगलेले समेटेको छ र एउटा मिठो कथा बोकेको छ। फिल्म मनोरञ्जनात्मक हुने आफ्नो ठाउँमा छँदैछ, त्यो मालती मंगलेमा भरपुर रूपमा दिने प्रयास गरेका छौँ। तर त्यो सँगसँगै चलचित्र हेरेर बाहिर आएपछि दर्शक महानुभावहरूले चाहिँ एउटा सन्देश पनि उहाँहरूले बोकेर आउनुहुन्छ। सिनेमा हेरिसकेपछि उहाँलाई लाग्नेछ अरे यो चिज त हाम्रो लाइफमा घटिरहेको चिजहरू थियो, तर यो चाहिँ हामीले अलिकति यो चिजलाई त्यति त्यो हिसाबले हेरेको रहन्छौँ भन्ने कुरा चाहिँ पक्कै पनि दिनेछ। एउटा मिठो कथा छ र यो कथाकै कारणले गर्दाखेरि म मालती मंगलेमा आबद्ध भएको हुँ। यसको टाइटल आफैमै एकदमै उत्कृष्ट छ र सबै हिसाबले एउटा फिल्म राम्रो बनाउने कोसिस गरेका छौँ। हामीले जति नै राम्रो काम गरे पनि फाइनल्ली दर्शकले त्यसको मूल्याङ्कन गर्नुहुने हो। त्यसले गर्दाखेरि वैशाख 25 गते फिल्म आइसकेपछि हामीलाई विश्वास छ दर्शकहरूले यसको मन जित्नेछ र फिल्म हेरिसकेपछि उहाँहरूको माउथ पब्लिसिटीले, किनभने अहिले पहिला जस्तो झुक्क्याउनु पर्ने केही हुनै छैन। अहिले चाहिँ आजको आज भोलिको भोलि, दुधको दुध पानीको पानी हुन्छ। त्यसले गर्दाखेरि दर्शकहरूले हेर्ने बित्तिकै उहाँहरूको माउथ पब्लिसिटीले विशेष रूपमा फिल्मलाई अझ बढी सपोर्ट गर्ने कुरामा हाम्रो टिम विश्वस्त छ र गीत सङ्गीतलाई पनि त्यही रूपले रुचाइरहनु भएको छ। हामीले गरेका टुरहरू झापा, इटरी र नेपालगञ्जमा डे बाई डे दर्शकहरूको उपस्थिति बढ्दो हिसाबले हामीलाई हुनु नै एउटा चलचित्रप्रतिको एउटा आकर्षण र माया देखिन्छ। र मालती मंगलेबाट भनौँ न हामीले एउटा मिठो होप गरेका छौँ, जुन एउटा दर्शकहरूबाट त्यो माया पाउनेछौँ भन्ने विश्वास छ। Thank you.
व्यक्तित्वहरू अनि यो क्यामेराहरू, क्यामेराका साथीहरू, दाईहरू, दिदीहरू, हामीलाई माया गर्ने, हाम्रो टिमलाई माया गर्ने सबैजना ट्रेलर हेरिहाल्नु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? मेन कुरा चाहिँ त्यो हुन्छ। अब अहिले जस्तो भन्यो भने भरे गएर जे छ त्यही लेखिदिनु होला, केही छैन होइन, समस्या भएन। तर अब विशेष उपस्थिति अलिकति ढिलाइको कारणले क्षमा, धेरै कुरा बोलिनँ, दाइले बोल्नुभयो, सबै टिमले बोलिसक्नुभयो। अब तपाईँहरूको माया साथ सहयोगको अपेक्षा जहिले पनि गर्छु। Thank you so much.
उपस्थित सम्पूर्णमा नमस्कार। चलचित्रको भर्खरै ट्रेलर हेऱ्यौँ। चलचित्रको विषयवस्तुहरू पस्किने क्रममा आज ट्रेलरसम्म आइपुगेका छौँ र ट्रेलर हेरिसके पछाडि चलचित्रको केही हदसम्मको छनक, केही हदसम्मको चिजहरू पनि आइसकेका छन्। यो चलचित्रसँग जोडिन पाउँदा आफैलाई त गर्व छँदैछ, होल टिम नै यहाँ आज छौँ। अनि अर्को विशेष कुरा भनेको चलचित्रमा मालती र मङ्गलेको विषयमा, मालती र मङ्गलेको प्रमुख भूमिकामा कथा बग्दै गर्दा यो एउटा पारिवारिक चिज हाम्रो परिवारमा, हाम्रै माटोमा, हाम्रै भूमिमा, हाम्रै घरमा कतिपय घटेका चिजहरूमा हामीले देखेका नदेखेका उतार चढावहरू, अघि डाइरेक्टर साहबले भन्नुभयो जस्तै विषय सामान्य भए पनि गम्भीरता चाहिँ विशेष बोकेको छ यो कथाले। त्यसको लागि चाहिँ वैशाख 25 गते मालती मङ्गलेको प्रदर्शन मितिसम्म पर्खिनु पर्ने हुन्छ। र यो कथासँग जोडिँदै जाँदाखेरि अघि अन्तिममा पनि संवादमा टुङ्ग्याएँ, एउटा हरि पनि छ कथाभित्र र त्यो हरिको प्रभाव पनि छ विशेष। त्यसको लागि चाहिँ अब वैशाख 25 पर्खिनु पर्ने हुन्छ। यहाँहरूले यो जुन साथ सपोर्ट अहिलेसम्म दिँदै आइराख्नु भएको छ, भोलिको दिनहरूमा चलचित्र प्रदर्शन भए पछाडि र त्यस लगायतका दिनहरूमा पनि साथ यसरी नै दिइरहनु हुनेछ भन्ने आशा राख्दछु।
त्यहीँ चुक्यौँ, माफ गर्नुहोला। अब फिल्मको बारेमा भन्दा त ट्रेलर हेरिहाल्नुभयो। सामान्य कथा हो, तर भित्र केही गहिरो कुरा छ। अब मालतीको प्रेम, मङ्गलीको प्रेम कहाँनिर गएर झगडा सुरु भयो, के विषयमा झगडा सुरु भयो, अब उनीहरूको प्रेममा के हो बाधा, कथा यही नै हो। मेरो सम्पूर्ण टिम सबैले मलाई साथ सहयोग माया, रामकृष्ण दाई, एक्जिक्युटिभ प्रड्युसर सर सागरजी, डिओपी महेश दाई देखिरहेको छु, कृष्ण भण्डारी, रोमी मोसेस, कलाकार सबैजना, सबैलाई सम्झिन चाहन्छु। साथ सपोर्ट माया सबैले गरिदिनु होला।
धेरैभन्दा धेरै जनमानसमा पुगौँ अनि सकेसम्म धेरैभन्दा धेरै मानिसहरूलाई यो सिनेमासम्म लिएर आउँ भन्ने पनि हो। जस्तो अब सिनेमाभित्रका कथाका चिजहरू के के हुन्, कसो हुन् अनि भन्ने चिजहरू त अघि दाइले पनि भनिहाल्नुभयो। त्यही हो, मालती र मङ्गले दुईटा चरित्रहरू हुन् अनि यही दुईटा चरित्रहरूको सामाजिक प्रेम कथा हो। अनि आशा छ ट्रेलर त राम्रै लाग्यो होला हजुरहरूलाई, फिल्म पनि राम्रो बनाएको छ, गजबको बनाएको छ, त्यो पनि इन्जोय गर्नुहुन्छ होला हजुरहरूले। Thank you.
वा गौडन्या।